दर्शकवृन्द, पोस्ट पार्टीमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय राजनीतिमा पृथक शक्तिको रूपमा देखा परेका नेत्रबिक्रम चन्द विप्लवको घरमा जब हामी पुग्यौँ, हामीलाई लागेको थियो राज्यले पक्राउ वारेन्ट जारी गरिरहेको बेला विप्लव उच्च सुरक्षा घेराभित्र बसेका होलान् र उनलाई भेट्न मुस्किल पर्ला। तर सुरक्षारहित एक सरल र सहज पारिवारिक वातावरणमा उहाँलाई भेट्यौँ। केही सीमित पार्टीका कार्यकर्ताहरूसँग पायौँ अनि सबैले एउटै भान्सामा खाना खाइरहेको भेटायौँ। उहाँको जीवनसङ्गिनी भैँसीलाई घाँस काटेर फर्किँदै गरेको पायौँ। सरल र सामान्य जीवनशैलीमा राष्ट्रिय राजनीतिमा प्रभाव जमाइरहेका विप्लवले एकीकृत जनक्रान्तिसँग उत्पादनलाई जोडेका छन्। कम्युनिस्टहरू श्रमबाट च्युत भइरहेको बेला विप्लवले आफ्ना नेता तथा कार्यकर्तालाई श्रममा जोडेर उत्पादन र निर्माणलाई एकीकृत क्रान्तिको एउटा आधार बनाइरहेका छन्। श्रमिकहरूका पौरखी हातहरूले आमूल परिवर्तन गर्दै देशलाई सम्पन्न र समुन्नत बनाउने उनको एउटा सपना छ। उहाँसँगको भेटमा केही जिज्ञासा पनि राख्यौँ। आफू र आफ्ना नेताहरूलाई पक्राउ गर्न राज्यले वारेन्ट जारी गरिएको विषयलाई नेकपाले कसरी लिएको छ, आगामी प्रदेश र सङ्घको चुनावमा नेकपाले भाग लिन्छ वा लिँदैन र आगामी महाधिवेशनको तयारी कस्तो भइरहेको छ भन्ने पोस्ट पार्टीको जिज्ञासामा नेकपाका महासचिव नेत्रबिक्रम चन्द विप्लवले आफ्नो धारणा राख्नुभएको छ। नेत्रबिक्रम चन्द विप्लव यतिखेर हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग सहकार्य गरौँ। सर, यहाँलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद।
युद्धको लामो पिरियड पार गरेर फेरि अर्को जनक्रान्तिको एउटा जुन सपना तपाईँले देखाइराख्नु भएको छ, यो सपनामा हिँडिराख्दा तपाईँ कतिको आशावादी हुनुहुन्छ? खास
हामी जति जनयुद्धको बेलामा आशावादी थियौँ, त्यसै गरी र त्योभन्दा पनि उच्च आशामा हामी अहिले छौँ। किनकि हामीले जे लक्ष्य, उद्देश्य र एउटा सपना प्रस्तुत गरेका छौँ त्यो सम्भव छ र नेपालमा चाहिँ त्यो प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो एउटा विश्वास छ।
युद्धको विगतको चाहिँ परिदृश्यलाई हेर्दाखेरि जुन युद्धले जसरी फड्को मारिरहेको थियो त्यसको अन्त्य अथवा त्यसको चाहिँ विश्राम दुःखद लाग्दो देखिन्छ। खासमा यो सफलता भनौँ या असफलता भनौँ, यसलाई तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
हामीले यसलाई दुईवटा पक्षबाट हेरेका छौँ। पहिलो, नेपालमा जनयुद्ध नेपाली जनताको तागतमा लडिएको र एउटा सही दृष्टिकोणले नेतृत्व गरेको चाहिँ युद्ध थियो र त्यो निकै भव्य, शानदार र सफल पनि थियो। त्यसलाई सम्पादन गर्नुपर्ने, एउटा अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने जो जिम्मेवारी नेतृत्वमा थियो, नेतृत्वमा त्यति बेला नै एउटा विचलन आयो अथवा चाहिँ उहाँहरूले एउटा गलत निष्कर्ष निकाल्नुभयो, क्रान्ति सम्भव छैन भन्ने उहाँहरूले जो निष्कर्ष निकाल्नुभयो त्यो गलत थियो। त्यसपछि जनयुद्धले एउटा धक्का खाएको छ या हामीले बनाएका जनसत्ताहरू, त्यसपछि जनता आफैले निर्माण गरेका कैयौँ संरचनाहरू, होइन, जनताका संरचनाहरू स्थगित या तपाईँको भङ्ग हुन पुगे। यो एउटा पाटो हो। अर्को पाटो हामीले के भनेका छौँ भने यो शताब्दीमा क्रान्ति सम्भव त छ, तर हिजोको मात्रै तरिकाले चाहिँ फेरि सम्भव छैन, जनयुद्धको तरिकाले मात्रै सम्भव छैन या लेनिनले रुसमा लड्नुभएको तरिकाले मात्रै सम्भव छैन भन्ने हाम्रो निष्कर्ष छ। र त्यो विकास गर्न नसक्नु पनि अहिलेको एउटा मतलब असफलता जो खालको समस्या आयो त्यसको कारण हो भन्ने हामी दुईवटा कुराबाट हामीले हेरेका छौँ। तर हामीले सही तरिकाले चाहिँ आजको विश्वलाई पक्र्न सक्यौँ, नयाँ पिँढीलाई पक्र्न सक्यौँ, नयाँ उत्पादन सम्बन्ध र अर्थ सम्बन्धहरूलाई हामीले चाहिँ पक्र्न सक्यौँ, राजनीतिक सङ्घर्षहरूलाई नेतृत्व दिन सक्यौँ भने क्रान्ति सम्भव छ। हाम्रो निष्कर्ष चाहिँ यो छ।
तपाईँले भन्दै गरेको पृथक खालको चाहिँ एकीकृत जनक्रान्तिको कुरा जो छ, विगतको जस्तो सिराहाबाट बग्दैन भन्ने खालको जो तपाईँको बुझाइ छ, पृथक भनेकै कस्तो हुन्छ खासमा चाहिँ?
हजुर, हो हो हो। यो मार्क्सवाद, लेनिनवाद, माओवादकै आलोकमा या त्यसको आधारभूत एउटा मार्गनिर्देशनमा अगाडि बढ्ने हो। तर हामी लेनिन र माओभन्दा 100 वर्ष अगाडिको युगमा आइपुगेका छौँ, अथवा हामी एउटा प्रविधिमा ठुलो क्रान्ति भएको युगमा, सूचना क्षेत्रमा ठुलो क्रान्ति भएको युगमा, यातायात र अर्थतन्त्रमा ठुला ठुला क्रान्तिहरू भएका, परिवर्तन भएको युगमा हामी आइपुगेका छौँ, जो कुरा माओको बेलासम्म पनि थिएन भन्नुहोस् न। यहाँ आउँदाखेरि आजको समाज, आजको चाहिँ मानव एउटा सोचहरू होइन, त्यसपछि क्षमताहरू, अर्थ सम्बन्धहरू, राजनीतिक सम्बन्धहरू एकदम नयाँ बनेका छन्। यो विशेषताहरूलाई पकडेको क्रान्ति मात्रै आज सम्भव छ। यो आजका विशेषताहरूलाई पकड्न नसकेको क्रान्ति, हिजोका विशेषताबाट मात्रै लड्न खोजेको क्रान्ति सम्भव छैन, यो कुरा हामीले भनेका छौँ। अनि अर्को कुरा चाहिँ फेरि पनि यो क्रान्तिको पनि केन्द्रमा चाहिँ पुँजीवादी दुनियाँ चाहिँ आज छ। पुँजीवाद त छँदैछ, यो पुँजीवादले संसारलाई जसरी सताएको छ, दुःख दिएको छ होइन, मुठीभर मान्छेको लागि चाहिँ करोडौँ र अरबौँ जनताले जो खालको एउटा दुःखद जीवन भोग्नु परिरहेको छ होइन, अमानवीय खालको एउटा चाहिँ विभिन्न खालका चाहिँ उत्पीडनहरू, विभेदहरू भोग्नु परेको छ। यसको अन्त्य चाहिँ मतलब यो पुँजीवादबाट अन्त्य गर्नु, पुँजीवादलाई अन्त्य गरेर मात्रै यसको अन्त्य हुनसक्छ। त्यसकारण पुँजीवादलाई अन्त्य गर्नु र त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गर्नु चाहिँ आजको के हो त भन्दाखेरि मतलब चाहिँ क्रान्तिको सार तत्त्व हो। त्यो चाहिँ अहिलेसम्म। त्यसकारण यसको विशेषता आजको युग अनुकूलको हो, तर यसको निरन्तरता भनेको मालेमावादकै आलोकमा या सिद्धान्तमा निर्देशित भएर अगाडि जाने हो।
तपाईँले एकीकृत जनक्रान्तिको अवधारणा विशेषता बुझाउँदै गर्दाखेरि एउटा शक्ति टुक्रिएर गयो, उनले बुझ्न नचाहेको अथवा भावनात्मक पक्ष प्रदान भएको अथवा विचारको विभेद हो, किन छुट्टिए जस्तो लाग्छ?
हो। हामीले जनयुद्धलाई र जनविद्रोहलाई आजको 21औँ शताब्दीको विश्व र नेपाली समाजको विशेषता अनुसार एकीकृत जनक्रान्तिद्वारा सम्पन्न गर्ने, त्यसलाई एकीकृत जनक्रान्तिमा विकास गर्ने, संश्लेषण गर्ने निर्णय गऱ्यौँ र त्यो एकदम सही साबित भएको छ। प्रयोगबाट के देखियो त भन्दाखेरि हामीले पार्टी बनाएको 5-7 वर्ष भयो, यो बिचमा चाहिँ हामीले थुप्रै प्रयोगहरू गऱ्यौँ होइन, विकास गऱ्यौँ र त्यसले के साबित गरेको छ भने हामीले गरेको संश्लेषण चाहिँ सही छ भन्ने कुरा चाहिँ साबित भएको छ। अब यो क्रममा जब हामी प्रतिबन्धबाट अगाडि आयौँ, एमसिसी विरोधी आन्दोलन, राष्ट्रिय स्वाधीनताको आन्दोलन, त्यसपछि गएर भारतीय साम्राज्यवादी हस्तक्षेपको विरुद्धको आन्दोलन, सङ्घर्ष, त्यसपछि यहाँ भ्रष्टाचार विरोधी सङ्घर्ष, सबैमा पार्टीले कुशलतापूर्वक नेतृत्व गरेको छ र सबै जनताले पार्टीमाथि एउटा भरोसा गर्ने, आशा गर्ने स्थिति बनेको छ एउटा। तर यही बिचमा फेरि के थियो भने विभिन्न खेलहरू चल्छन्। पार्टीले जब विकास गर्न थाल्छ त्यसको भित्रबाट विभिन्न खालका खराब प्रवृत्तिहरूको जन्म हुन्छ होइन, यसको चाहिँ विकासलाई चाहिँ ग्रहण गर्न नसक्ने, पकड्न नसक्ने, बुझ्न नसक्ने या त्यहाँ विभिन्न खालका समस्याहरू, विचलनहरू देखा पर्ने, विचलन र समस्याहरूलाई सच्याउन खोज्दाखेरि, रूपान्तरण गर्न खोज्दाखेरि चाहिँ त्यसलाई राजनीतिक रङ दिएर भाग्ने, यस्ता खालका समस्या देखिन्छन्। योमा अहिले खास पछिल्लो समयमा सुदर्शनजी, कञ्चनजीहरूमा जो देखा पर्यो त्यो भनेको हामी के देख्छौँ भन्दाखेरि केही समस्या उहाँहरूभित्र देखा परेको थियो। पछिल्लो होइन, अलि पहिलेबाट, प्रतिबन्ध अगाडि र त्यो वरिपरिबाटै खास गरी सांस्कृतिक समस्यामा, त्यसपछि गएर मामिलामा, त्यसपछि आर्थिक मामिलामा, सङ्गठनात्मक क्षेत्रमा केही उहाँहरूका विचलनहरू देखा परेका थिए। पार्टी नीतिभन्दा विपरीत गएर होइन, अब चाहिँ गलत ढङ्गले चाहिँ प्रयोग गर्ने होइन, आर्थिक पनि जथाभावी चाहिँ अपचलन गर्ने, प्रयोग गर्ने, सङ्गठनमा सानोतिना गुटहरू बनाउने होइन, आफ्नै ढङ्गले चल्न खोज्ने खालका समस्याहरू देखिएका थिए। त्यसलाई सच्याउन खोज्दाखेरि उहाँ पहिला चाहिँ कन्ट्रोल के अरे एउटा अलिकति नियन्त्रित भएरै आइराख्नु भएको थियो होइन, त्यसलाई स्वीकार्नु भएको थियो। पछिल्लो समयमा उहाँहरूले स्थानीय चुनावलाई हामीले जब प्रयोग गर्ने, एक ढङ्गको प्रयोग गर्ने भन्ने जो बनायौँ त्यसलाई बहाना गराएर उहाँहरू भाग्नुभयो। त्यसै उहाँहरूको विचलन, उहाँहरूको पछाडि हटाइ हामी के देख्छौँ भने त्यो क्रान्तिलाई बुझ्न नसक्नु या हाम्रो मौलिक एउटा क्रान्तिको जो कार्यदिशा छ त्यो अनुसारको आचार व्यवहार संस्कार संस्कृतिहरूमा चल्न नसक्नुको कारणले देखिएको विचलन हो, हामीले यसरी बुझेका छौँ।
पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि तपाईँहरू स्थानीय तहलाई पनि उपयोग गर्नुभयो,
हो
तीन बुँदे सहमतिका कुरा पनि छन् एकातिर, फेरि अर्कोतिर अदालतद्वारा वारेन्ट जारी तपाईँको नाममा तपाईँ लगायतका कार्यकर्ताहरूलाई पक्राउ पुर्जी वारेन्ट जारी गरिरहेको छ।
हो हो हो।
यो विषयलाई तपाईँले कसरी लिइरहनु भएको छ?
होइन, यसलाई हामी केन्द्रीय समितिमा छलफल पनि गऱ्यौँ, हामीले पहिला यसको चाहिँ प्रतिवाद पनि गऱ्यौँ। हामीले यसलाई के बुझेका छौँ भने यो राज्यको हदै एउटा गैर जिम्मेवारी पन हो, त्यसपछि गएर यो एउटा षड्यन्त्र पनि हो होइन। अब के भन्छ, तीन बुँदे सहमतिलाई लागू गर्नुको सट्टा होइन। त्यो भने के थियो त भन्दा 3 बुँदेमा 3वटा बुँदा छन् भन्ने कुरा त क्लियरै छ होइन। त्योमा चाहिँ 3 नम्बर बुँदा एउटा महत्त्वपूर्ण बुँदा हो, त्योमा झुटा मुद्दाहरू खारेज गर्ने, सबै बन्दी कमरेडहरूलाई चाहिँ मुक्त गर्ने र त्यसपछि गएर प्रतिबन्ध हटाउने भन्ने एउटा सहमति छ। अनि नेपालको हकमा चाहिँ रहेको राजनीतिक समस्या, आर्थिक समस्याको बारेमा हाम्रो पार्टीसँग राज्य छलफलमा भाग लिने भन्ने कुरा थियो। त्यसो गर्नुको सट्टा अब यहाँ तपाईँको चाहिँ मुख्य नेतृत्वलाई नै अब के अरे पक्राउ पुर्जी जारी गर्ने, अरू गर्ने भएपछि यसले के देखाउँछ त भन्नुहुन्छ भने यो राज्यको चाहिँ बेइमानी हो, षड्यन्त्र हो, धोकाधडी हो। यो हाम्रो पार्टीको कुरा होइन, यो चाहिँ एक प्रकारले भन्नुभयो भने देश र जनताप्रतिकै एउटा शान्ति प्रक्रियाप्रतिकै धोका हो भन्ने हाम्रो निष्कर्ष छ। अब यो किन गर्यो त राज्यले भन्दा के नजानेर गरेको हो, केही अदालतबाट मात्रै हो भन्दाखेरि होइन, यो अदालतको मात्रै कुरा होइन, यो राज्यको कुरा पनि हो। किनकि अहिले तपाईँले हेर्नुभयो भने यो प्रक्रिया गलत छ भनेर हामीले मात्रै होइन, राजनीतिक पार्टीहरू माओवादी केन्द्रका संसदहरूले पनि बोल्नुभयो, एमाले पनि बोल्यो होइन, अरू पार्टीले पनि बोलिरहेका छन्, बुद्धिजीवीहरूले बोलिरहेका छन्, चौतर्फी रूपबाट यसको खण्डन भएको छ, हामीले पनि विरोध गरेका हौँ, तर राज्य चाहिँ चुपचाप बसिरहेको छ। त्यसले के देखाउँछ त भन्दाखेरि यो राज्यकै एउटा निर्देशनमा या कुनै न कुनै ढङ्गले चाहिँ राज्यको संलग्नताबाट यो भएको छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यो भनेको त के हो त हाम्रो पार्टीको लोकप्रियता, सफलता होइन, हामीले देशको रक्षाको निम्ति गरेका आन्दोलन, हामीले जनताको चाहिँ अधिकारको निम्ति गरेको आन्दोलन होइन, र हामीले जनताको दैनिक जीवनमा परेका समस्याहरूको समाधानको निम्ति गरेका सङ्घर्षहरूको जो खालको एउटा सफलता, त्योमा जनताको सहभागिता बन्यो, त्यसबाट होइन कि यो खास गरी दलाल पुँजीपति वर्ग होइन त्यहाँ एउटा विक्षिप्त हुन पुग्यो या अत्तालिन पुग्यो र यो कामहरू यिनले गराए भन्ने हामी देख्छौँ।
अबको स्थानीय जो प्रदेशको चाहिँ चुनाव छ, सङ्घ र प्रदेशको चुनाव, यसमा तपाईँको पार्टी चाहिँ सहभागी हुन्छ या हुँदैन?
अहिलेकै स्थितिमा चाहिँ हामीले नहुने भन्ने निर्णय गरेका छौँ। हाम्रो सोचाइ थियो कि यदि 3 बुँदेलाई राज्यले इमान्दारीपूर्वक पालना गर्छ, लागू गर्छ भने जनताको प्रतिनिधि पार्टी हुनुको नाताले हामी चाहिँ प्रतिस्पर्धामा गर्नुपर्छ, विभिन्न ढङ्गले जानुपर्छ भन्ने हामीले निर्णय गरेका थियौँ र त्यो निर्णय अनुसार नै सायद यहाँहरूलाई पनि थाहा छ, हामीले स्थानीय चुनावलाई पनि एक ढङ्गले प्रयोग गऱ्यौँ, थोरै गऱ्यौँ तर हामीले प्रयोग गऱ्यौँ। जनताको सहयोग, समर्थन, सहभागिता एकदमै राम्रो रह्यो भन्नुहोस् न। त्योबाट उत्साहित पनि हामी थियौँ र साथीहरूले पनि त्यो अनुसार चाहिँ नयाँ एउटा सोचाइ बनाउनु भएको थियो। सङ्घ र प्रदेशमा पनि होइन पार्टीले चाहिँ सिधै पार्टी दर्ता गरेर चाहिँ नजाने, तर अरू हाम्रा मित्र शक्तिहरूसहित मिलेर यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो सोचाइ थियो। त अहिले राज्यले जो खालको नीति लियो त्यसलाई भाँड्नको लागि पनि हो, जो पार्टीको एउटा लोकप्रियता, जनताको एउटा समर्थन प्राप्त हुँदै गयो, त्यसबाट आत्तिएर पनि राज्यले वारेन्ट गर्ने, त्यसमा पक्राउ पुर्जी गर्ने, अनावश्यक दमन गर्न खोज्ने खालको चाहिँ रवैया प्रयोग गरेको छ। यदि स्थिति यही हो भने चाहिँ हामीले भनेका छौँ केन्द्रीय समितिबाट हामी चाहिँ राज्यको दमनकारी नीतिको अगाडि चाहिँ नझुक्नु हुँदैन, झुकिँदैन र त्यसको विरुद्ध प्रतिवाद गर्दै जान्छौँ र यही स्थितिमा चाहिँ चुनावलाई प्रयोग गर्ने सम्भावना एकदमै कम देखिन्छ।
अब म धेरै लामो समय नलिकन उत्पादन विशेष तपाईँ जोड दिइराख्नु भएको छ।
हो, हो, हो,
श्रम र उत्पादनलाई चाहिँ
हो,
द्वारा चाहिँ एउटा नयाँ खालको चाहिँ निर्माण अथवा उत्पादन भन्ने जुन एउटा चाहिँ तपाईँले थिम लिइराख्नु भएको छ, तपाईँलाई प्रश्नहरू पनि उठिरहेका छन्।
हो, हजुर, हो,
उत्पादनसँगै जोडिँदै गर्दाखेरि तपाईँका राजनीतिक गतिविधिहरूलाई चाहिँ अपुरो हुने अथवा तपाईँ एक ठाउँमा बसेर उत्पादन गर्दै गर्दा राजनीतिक हस्तक्षेप कति गर्न सक्नुहुन्छ, बाह्य राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिवेश पनि छ भने यसलाई तपाईँले कसरी मेन्टेन गरेर राख्नु भएको छ?
हो, यो चाहिँ हाम्रो खास गरी क्रान्तिमा उत्पादनलाई जोड्ने कुरा एकदमै नौलो त होइन, तर नेपाली राजनीति र नेपाली क्रान्तिको चाहिँ एउटा मौलिकता निश्चितै रूपले हो। माओ सेतुङले त्यति बेला चाइनामा दीर्घकालीन युद्ध लड्दै गर्दाखेरि आर्थिक आत्मनिर्भरतामा जोड दिनुभएको थियो। जनयुद्धमा हामीले केही कुराहरू उठाएका थियौँ, तर त्योमा नेतृत्वको खास दृष्टिकोण थिएन, उनीहरू यहाँ नेपालमा पनि थिएनन्, तिनीहरूले प्रयोग गर्न पनि सकेनन्। अहिले हामी एकीकृत जनक्रान्तिमा अगाडि बढेपछि हामीले चाहिँ संश्लेषण गरेका छौँ। एकीकृत जनक्रान्ति कसरी सफल हुन सक्छ त भन्दाखेरि हामीले 5 आधार भनेर राखेका छौँ।
पाँच आधारमध्येमा राजनीतिक विषय छ एउटा, होइन? त्यसै असल कम्युनिस्ट पार्टी निर्माण गर्ने कुराहरू छ र त्यसमध्येमा एउटा महत्त्वपूर्ण पाटो भनेको आर्थिक उत्पादनको कुरा हो। हामीले के भनेका छौँ भने क्रान्तिलाई सञ्चालन गर्ने र आर्थिक उत्पादनलाई वृद्धि गर्ने, यो दुईटै कुरा सँगसँगै लगेर मात्रै क्रान्ति अहिले सम्भव हुन सक्छ। हिजोको जस्तो जनताको घरमा मागेर खाएर या तपाईँको चाहिँ सबै कुरा नागरिकहरूमा भर परेर चाहिँ अहिले सम्भव छैन, त्यो गर्नु हुँदैन। अहिले हिजो पनि हामीलाई गाह्रो गाह्रो भइसकेको थियो, होइन? त अहिले हामीले के कुरा पत्ता लगायौँ अथवा के कुरा हामीले संश्लेषण गरेका छौँ भन्नुहुन्छ भने रेभोल्युसन सम्भव छ र रेभोल्युसन मात्रै होइन, हामी आफ्नै खुट्टामा उभिएर उत्पादन गर्न सम्भव छ, होइन? आफ्नै श्रमलाई, आफ्नै तपाईँको प्रविधिहरूलाई प्रयोग गरेर उत्पादन गर्न र त्योमा चाहिँ टिक्न सम्भव छ। जब हामी आर्थिक ढङ्गले आत्मनिर्भर हुन्छौँ या टिक्छौँ, त्यसमा क्रान्ति सहज ढङ्गले अगाडि बढाउन सकिन्छ। हाम्रो यो निष्कर्ष छ र त्यो हामीले प्रयोग गरेका छौँ। अब यसो गर्दाखेरि हामी सफल पनि भएका छौँ। अहिले यो पोहोरको वर्ष हाम्रो 25-30 बिघाहरूमा प्रयोग भएको थियो देशैभरि। सम्भवतः यो बिघा हाम्रो त्यो यो वर्ष हाम्रो त्योभन्दा माथि जान्छ भन्नुहोस् न, होइन? 40-50 बिघाभन्दा बढी हाम्रो उत्पादन हुनेछ। हाम्रो यो कार्यालयको टिम, यहाँको एउटा सहकारी या कम्युन हामीले खडा गरेका छौँ, यो भित्र मात्रै हाम्रो 10-12 बिघाभन्दा बढी उत्पादन चलिरहेको छ भन्नुहोस् न, जहाँ हाम्रो शक्तिलाई खान कुनै समस्या अहिले छैन, होइन? त यसो गर्दाखेरि के राजनीतिक लडाइँ हाम्रो कमजोर हुन्छ त भन्ने प्रश्न पनि उठ्छ भन्ने जो कुरा गर्नुभयो तपाईँले, हिजोको परम्परागत सोच राख्ने मान्छेहरूको लागि त्यस्तो लाग्न सक्छ। राजनीति र अर्थतन्त्रलाई अलग थलग ढङ्गले बुझ्ने, आर्थिक कार्य र राजनीतिक कार्यलाई अलग अलग बुझ्ने र नेताहरूको काम भनेको केवल भाषण भीषण गर्ने, राजनीतिक प्रचारबाजी गर्ने मात्रै हो भन्ने हिजोको सोचाइ हो त्यो, जो कुरा गलत छ। त्यही सोचाइले नेपालका नेताहरूलाई दलालमा परिणत गरेको छ भन्नुहोस् न। आफ्नो अर्थतन्त्र निर्माण गर्न नचाहने, आफ्नो खुट्टामा उभिनको लागि चाहिँ योजना निर्माण नगर्ने, होइन, आफ्नो पार्टी पङ्क्तिलाई चाहिँ स्वाभिमान प्रकारले चाहिँ अगाडि बढाउनको लागि योजना निर्माण गर्न नसक्ने, त्यो प्रवृत्तिले हामीलाई कहाँ पुर्यायो भन्दाखेरि अरूबाट भिख मागेर खानुपर्ने, विदेशीहरूसँग आश्रित हुनुपर्ने, होइन, अनि पार्टी नै अरूको देशबाट नियन्त्रित हुने, सरकार नै अरूबाट चल्ने, यस्तो ठाउँमा पुर्यायो नि। त्योबाट हामीले एउटा शिक्षा लियौँ, एउटा अनुसन्धान गऱ्यौँ, एउटा संश्लेषण के गर्यौँ भने राजनीतिक काम र आर्थिक काम भनेको अविभाज्य छन्। अझ भन्नुभयो भने, होइन, आर्थिक कार्य नै राजनीतिक कार्यको केन्द्रीय विषय हो भन्नुहोस् न। जब तपाईँले जे गर्नुहोस् न, रेभोल्युसन क्रान्ति गर्नुहोस्, हतियार उठाउनुहोस्, सशस्त्र सङ्घर्ष गर्नुहोस् या शान्तिपूर्ण तरिकाले उत्पादनका कामहरू गर्नुहोस्, होइन, या तपाईँको राष्ट्र निर्माण गर्नुहोस् या पार्टी निर्माण गर्नुहोस्, यो जे गर्नुहोस्, परिवारकै कुरा पनि हो कि, चाहे परिवारलाई सुव्यवस्थित गर्नुहोस्, तपाईँले आर्थिक योजना बनाउन सक्नुहुन्न, आर्थिक कार्य गर्न सक्नुहुन्न भने परिवार पनि चलाउन सक्नुहुन्न, तपाईँ पार्टी पनि चलाउन सक्नुहुन्न, समाज पनि माथि ल्याउन सक्नुहुन्न, देश पनि चल्दैन। भोलि क्रान्ति भएपछि पनि हो र आज पनि हो, यो हाम्रो संश्लेषण हो। त्यसकारण जब जति राजनीति तपाईँले आर्थिक कार्य राम्रो गर्नुहुन्छ नि, त्यति राजनीतिक काम पनि सफल भएर जान्छ। कसैले हामीलाई हस्तक्षेप गर्न सक्दैन, कसैले पनि हामीलाई तपाईँको दमन गर्न सक्दैन। जब तपाईँ आर्थिक कार्य राम्रो गर्न सक्नुहुन्न नि, हरेक दिन तपाईँका चाहिँ कामहरू अवरुद्ध हुन्छन् र तपाईँ केही पनि गर्न सक्नुहुन्न, एउटा जुलुस पनि गर्न सक्नुहुन्न, एउटा विरोध पनि गर्न किन गर्न सकेन नि त? किन अरू पार्टीहरू चुपचाप लाएर छ, साम्राज्यवादीहरूको हस्तक्षेप हुँदाखेरि पनि, होइन, तपाईँको चाहिँ कानमा तेल हालेर बसेका छन् या बोल्नु मुखमा बुजु लाएर बसेका छन्, किन मुख थुनेर बसेका छन्, किन बोल्न सक्दैनन्? तिनीहरूको कारण के छ भने तिनले बोल्यो भने तिनको दाना पानी रोकिनेवाला छ, होइन, तिनी बाँच्न पनि सक्दैनन्, तिनको कुनै आफ्नो आफ्नो अर्थतन्त्र छैन। हामीलाई तर हामी बोल्न सक्छौँ। किन हामी बोल्न सक्छौँ भने हामीलाई कसैले देला र खाउला भन्ने हामीलाई कुनै त्यस्तो चिन्ता छैन भन्नुहोस् न। हामीलाई कसैको चाहिँ लोभ लालच पनि छैन। हामी आफ्नै खुट्टामा उभिएर अनि आफ्नै पौरखमा बाँच्न हामी सक्छौँ, हामी बोल्न सक्छौँ। जब हामीसँग त्यो क्षमता छ भने हामी अमेरिका आओस् कि भारत आओस् कि या जुनसुकै शक्ति आओस् न, हाम्रो देशको बारेमा हामी बोल्न सक्छौँ नि। त्यस कारण राजनीतिक कार्य र आर्थिक कार्य अविभाज्य छ। यसले यहाँ कमजोर हुन्छ भन्ने कुरा होइन। जति हामी चाहिँ आर्थिक ढङ्गले सबल हुँदै गएका छौँ, हामी त्यत्तिकै राजनीतिक कार्यमा पनि सफल हुँदै गएका छौँ र राज्य पनि हामीबाट आतङ्कित हुँदै गएको छ, तर्सिँदै गएको छ, विदेशीहरू पनि हाम्रो विरुद्धमा षड्यन्त्र गर्न लागेका छन्। यदि हामी पनि अरू जस्तै परनिर्भर हुन्थ्यौँ भने त केही समस्या हुँदैन थियो जस्तो लाग्छ भन्नु न। यो खालको कुरा हो।
उत्पादन र निर्माण प्रक्रिया एकीकृत जनक्रान्तिको एउटा पृथक पाटो हो भन्ने हिसाबले हामी बुझ्न सकिन्छ भन्ने भयो।
निश्चय नै हाम्रो एउटा मौलिकता हो यो। हामीले केही कामहरू चाहिँ फरक ढङ्गले लागेका छौँ। सुरुबाटै हामीले उत्पादन पनि सुरु गरेका छौँ, हामीले निर्माण पनि सुरु गरेका छौँ, होइन, हामीले अरू धेरै क्षेत्रमा विज्ञान र प्रविधिमा पनि हामीले अध्ययन गरिरहेका छौँ, राजनीतिमा पनि नयाँ संश्लेषण गरेका छौँ नि। हामीले राजनीतिमा पनि हामी पुरानै तरिकाले चल्न तयार छैनौँ भन्नु न। पुरानै बरु किसान र मजदुरबाट मात्रै पनि अब क्रान्ति सम्भव छैन। हामीले के भन्यौँ भने त्योमा युवाहरू जोड्नै पर्छ, त्योमा विद्यार्थीहरू जोड्नै पर्छ, त्योमा बुद्धिजीवीहरू जोड्नै पर्छ, त्योमा मध्यम वर्गलाई जोड्नै पर्छ। यी हाम्रा नयाँ संश्लेषणहरू हुन्।
हामी गाउँबाट मात्रै लडेर सम्भव छैन, हामीले सहरलाई जोड्नै पर्छ। हामी नेपालमा मात्रै लडेर सम्भव छैन, हामीले अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि जोड्नै पर्छ। केही यस्ता महत्त्वपूर्ण संश्लेषणहरू गरेका छौँ जसले हामीलाई सफलतातिर डोराइरहेको छ र हामी सफलतातिर गइरहेका छौँ। राज्यले अहिले हाम्रो विरुद्धमा वारेन्ट गर्नु, दमन गर्न खोज्नु भनेको नि हाम्रो सफलताकै कारणले हो। किन अरूलाई गर्दैन त? किन अरूसँग साँठगाँठ गरेर मिलीभगत गरेर खान्छन्, बस्छन्, होइन, मोज मस्ती उडाउँछन्, तर हाम्रो विरुद्धमा किन दमन गर्छ भन्दाखेरि हामीले अगाडि सारेको सफल नीति, दृष्टिकोण, विचारहरूकै कारणले हो। त्यसकारण निर्माणकै कुरा गर्नुहोस्, थबाङमा हामीसँग गेस्ट हाउस सहितको तपाईँको चाहिँ के अरे 1500 भटाउने बिल्डिङ बनाएका छौँ हामीले। अहिले कालीकोटमा बन्दैछ, कपिलवस्तुमा हाम्रो बन्दैछ, यहाँ हाम्रो कार्यालय मात्रबाट भव्य कार्यालय हाम्रो बन्दैछ, होइन। त्यो मात्रै होइन, हामी एउटा विशाल सङ्ग्रहालयको हामी परिकल्पना गर्दैछौँ, होइन। यहाँ तपाईँको चाहिँ हस्पिटल बन्दैछ, हामीले स्कुल बनायौँ, के अरे मकवानपुर धादिङको सीमा क्षेत्रमा म उद्घाटन गर्न जाने कुरा पनि छ, यदि राज्यले वातावरण बनायो भने। लड्दा लड्दै हामीले स्कुल बनायौँ, हामीले समाज घरहरू बनाएको छौँ। यो हाम्रो छुट्टै एउटा पहिचान हो। यद्यपि हामीले हिजो पनि जनयुद्ध लड्ने बेला अरू साथीले त्यति ध्यान नदिँदाखेरि हामीले चाहिँ कोसिस गरेका थियौँ। रोल्पामा तपाईँ हामीले चाहिँ त्यही घोर्नेटीमै पनि डाँडो काटेर हस्पिटल खडा गरेको, नमुना हस्पिटल हामीले बनाउन चाहेका थियौँ, भन्नुहोस् न। थुप्रै हामीले चाहिँ सहकारी पनि चलाएका थियौँ, तर प्रचण्डजीहरूले चाहिँ त्यसलाई विघटन गरेपछि चाहिँ छेदविच्छेद भयो। तर अब चाहिँ हाम्रो त्यो हुने छैन। हामीले आफ्नो विचारअनुसार चाहिँ यो निर्माण पनि, उत्पादन पनि, हामी क्रान्ति पनि सँगसँगै लिएर जान सक्छौँ भन्ने हाम्रो एउटा विश्वास छ।
निर्माण विषयलाई लिएर जस्तो तपाईँहरूले घरहरू निर्माण गर्नेदेखि लिएर समाज घरहरू बनाउने जुन कुरा गरिराख्नु भएको छ,
हो
तपाईँबाट छुट्टिएर जाने सहकर्मी जो हुनुहुन्छ, तपाईँलाई सम्पत्तिको एउटा आरोप पनि लगाए, घर बनाउने कुरा अथवा सम्पत्ति जोड्ने कुरा, व्यक्तिगत एउटा आरोप इगो जस्तो पनि लगाए।
हो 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 हो
खासमा तपाईँहरूले योभन्दा अगाडि केही कमरेडहरूको घर पनि बनाउनु भयो, त्यसको एउटा इतिहास वृत्तान्त तपाईँले बताइदिनु न अलिकति, खास के हो यो, किन यस्तो भइरहेछ?
हो होइन, यो कस्तो भन्छ, मित्र रिसाएपछि होइन, यो प्रेम टुटेपछिको परिवारमा जस्तो एउटा अराजकता र विकृति देखा पर्छ नि, मलाई त्यसकै याद हुन्छ, होइन।
हजुर।
नजिकको मित्र रिसाएपछि त्यसले तपाईँको चाहिँ सीमाविहीन आरोपहरू, होइन, सीमाविहीन र एउटा निर्लज्ज अनैतिक खालका चाहिँ प्रचारहरू गर्छ भने जस्तै कुरा हो, होइन। तपाईँले प्रेम टुटेका जोडीहरूको कुरा सुन्नुभयो भने पनि एकले अर्कालाई सुन्नै नसकिने आरोपहरू लगाएको हामी सुन्छौँ नि। पार्टी पनि त्यस्तै कुरा हो भन्नुहोस् न। पार्टीमा पनि सबै कुराहरू हुन्छ, सँगै मिलेर बस्दासम्म उहाँहरूले नै यसलाई ग्लोरिफाई भन्नाले यसलाई गौरवान्वित गर्नुहुन्थ्यो कि हामीले चाहिँ पार्टी कार्यालय बनाएको सबै कुराहरू जे गरेर यो घर पनि पार्टीले नै बनाएको हो, मेरोसँग त पैसा त थिएन नि त, होइन, पार्टीले नै बनाइदियो। यो पार्टीकै पनि हो। हामी सबै यहीँ बसेका छौँ अहिले, कम्तीमा पनि 20-25 जना हामी यहाँ बसिरहेका छौँ, होइन। यत्तिकै घर काठमाडौँमा भाडामा लिएर बसेको भए मासिक हामीले 1.5 लाखभन्दा कममा पाउँदैनौँ भन्नुहोस् न। अब हामी यहाँ बसेकै तपाईँको 2 वर्ष हुन लागिसक्यो भन्नु न, 2 लाखको दरले मात्रै हिसाब गर्नुहोस् न, हामी काठमाडौँमा यतिको घर लिएर बसेका हुन्थ्यौँ भने कति जान्थ्यो भन्नुहोस् न, होइन। लगभग 50-60 लाख त हाम्रो त्यहीँ गइहाल्थ्यो नि। मैले पार्टी हामी पहिला झोपडी थियो, झोपडीमै बस्यौँ, साथीहरूसँगै गएँ, अब हाम्रो वरपर नातागोता छिमेकीहरूसँग बसेर यहीँ बस्यो। अहिले पनि यो घरले पुगेको छैन, हामी यहीँ बसेका थियौँ। पार्टीले हाल्ने निर्णय फेरि म आएँ, यो शान्ति प्रक्रियामा आएपछि गरे पनि होइन, यो त हामीले नवौँ केन्द्रीय समितिको बैठकबाटै हामीले गरेका थियौँ, होइन, अथवा नवौँ पूर्ण बैठकबाटै हामीले प्रतिबन्धमा हुँदाखेरि नै एउटा कम्तीमा 3-4 कोठा चाहिँ घर बनाउनु पऱ्यो बच्चा बच्चीहरू बस्नको लागि भन्ने हामीले निर्णय नै गरेका थियौँ। त्यो मात्रै होइन, हामीले अरूको पनि बनाइरहेको छौँ, होइन। हामीले सल्लाहकारको घर पहिला 8औँ महाधिवेशनकै बेलामा बनायौँ, अहिले थुप्रै कार्यकर्ताको घर पनि हामीले बनाइरहेका छौँ, होइन। लगभग मेरो ख्यालमा चाहिँ सबै हिसाब सहयोग गरेको बनाएको घरभन्दा दर्जनौँ घरहरू, दुई दर्जनभन्दा बढी घरहरू हामीले चाहिँ या त राम्रो नयाँ नै बनाएका छौँ या त हामीले चाहिँ सहयोग गरेका छौँ, हामीले बनाउने नीति नै लिएका छौँ। त्यो मात्र होइन, मैले खुलेआम भनेको छु, पार्टी कार्यालयहरू बनाउने अनि समाज घरहरू बनाउने 8औँ महाधिवेशनकै निर्णय हो। र हामीले यो किन गरेका छौँ त भन्दाखेरि जसले जिन्दगीभरि पार्टीमा काम गर्छन् उनीहरूको व्यवस्थापन, उनीहरूको जीवन सुनिश्चित गर्ने काम पनि पार्टीको हो, होइन। यदि त्यो कुरा पार्टीले संस्थागत ढङ्गले गर्न सकेन भने टाठो बाठोहरूले आफ्नो तरिकाले बनाइहाल्नेछन् र जो इमान्दार हुन्छन्, सोझा हुन्छन्, उनीहरू सडकमा पर्ने स्थिति देखिन्छ भन्नुहोस् न, होइन। ल म एउटा भन्छु कि नेपालमा घर नभएका मान्छे कति छन् त? नेताहरूकै कुरा गर्नुहोस्, तिनी भाग्ने साथीहरू जो छन् नि, आरोप लगाउने साथीहरूको घर छैन त, तिनीहरूले के सोधेर हाल्या हुन् त? तिनका सबै सहरमा घर छन् त, मैले त गाउँमै हालेको छु त, तिनीको त बजारमा घर छन् त, के हामीले त्यो कुरा कहिले गऱ्यौँ त? अनि तिनले कहाँबाट ल्याए? तिनीले तपाईँको चाहिँ तिनीको चाहिँ पेन्सन आउँछ कतैबाट? के तिनीको कतैबाट पैसा धरतीबाट उम्रिन्छ, आकाशबाट झर्छ? तिनी त सबै पार्टीमै छन् त, कसरी हाले त तिनीहरूले? आखिर त कतै न कतै पार्टीकै पैसा त प्रयोग गरेर हालेको छ नि तिनीहरूले। तर तिनीहरू ढोंगी हुन्, तिनीहरू भागे। अनि मैले आफूले हाले भन्छन्, तिनीहरूले कसरी हाले त? अरूले किन हाल्न सक्दैन त? मैले किन हाल्न सकेन? अरू कमरेडहरूले किन हाल्न सक्दैन? तिनीहरूले कसरी हाले?
त्यो त अनैतिक कुरा हो नि। त्यही कारण मैले के भन्छु भने जो मान्छेहरूले आरोप लगाएर हिँडेका छन् ती मान्छेहरू अनैतिक र ढोगी पाखण्डी हुन्। तिनले आफ्नै लुगा र पार्टीको पैसा लुकाएर हालेका छन् र वास्तवमा कारबाही खाएका साथीहरूको पनि मुख्य तिनले 1 करोड 50 लाख होइन 1.5 करोड अपचलन गरे नि, त्यसमा कारबाही पर्ने देखेपछि भागेका हुन् नि। पार्टीलाई दिएको जमिन बेचेर खान् नि केही मान्छेहरूले। सबभन्दा बढी विध्वंस देख्ने तथा नाम उफ्रिने तिनी साथीहरू छन्। तिनीहरू के चाहन्छन् भने आफ्नो गल्तीलाई सच्याउनुको सट्टा होइन, पार्टीले तिमीहरूलाई यहाँ रूपान्तरण बन भनेर भनेको कुरालाई मान्नुको सट्टा ठुला ठुला हाम्रो विरुद्धमा प्रचार गरेर केही न्यून पाएपछि दायाँबाट बायाँबाट उछाल्न खोजेका छन्, तर त्यो केही पनि हुनेवाला छैन। आफ्नो गल्ती ढाकछोप गर्नको लागि गरिएका प्रचारहरूको कुनै तुक छैन। बरु आफू ठिक छ कि छैन त्यो पो क्लियर गर्नु पऱ्यो त। पहिला एउटा हल्ला चलेको थियो नि, बिल क्लिन्टनले आफ्नो चाहिँ एउटा ट्रेजेडी, एउटा तपाईँको चाहिँ प्रेम प्रसङ्ग उठेपछि इराकमा बमबार्ड गर्यो भन्ने थियो कि, तर उसको बमबार्डले उसको गल्तीलाई ढाकछोप गरेन नि त। पछि माफी त माग्नै पऱ्यो नि, अमेरिकन जनताको अगाडि मैले गल्ती गरेँ भन्नै पऱ्यो नि। त्यसले डाइभर्ट गर्नु खोजेको थियो। उसले के भन्नु खोजेको थियो भने मैले इराकमा कारवाही गरे हुनाले यहाँका मेरा विरोधीले मलाई आरोप लगायो भनेर उसले हल्ला गरेको थियो कि होइन, त्यो त साबित भएन नि त। त्यस कारण अहिले जाने साथीहरूले गरेको प्रचार पनि त्यही कुरा हो होइन। उहाँहरूले गरेको त्रुटिलाई सच्याउनुको सट्टा पार्टीले गरेको संस्थागत निर्णयको विरुद्धमा जो बोल्नु भएको छ त्यो कुरा गलत छ। अर्को कुरा, यो घर जो हामीले बनाएका छौँ यो मेरो हुन्छ कि यो पार्टीको हुन्छ? यो त हामी जब राम्रो गर्दै जान्छौँ यो पार्टीकै हुन्छ नि। राम्रो गर्नुहुन्न भने त तपाईँको त्यसलाई जसको बनाए पनि के फरक पर्छ र? केही पनि अर्थ हुन्न नि। जब तपाईँ देशलाई नै रूपान्तरण गर्नेतिर जानुहुन्छ भने सिँगै देश हाम्रो हुन्छ, एउटा घरको एउटा कोठाको के चिन्ता छ भन्नुहोस् त? सिँगै सिँगै देश हाम्रो हुन्छ नि। त्यस कारण त्यो बुझाइको कुरा हो। उहाँहरूले त जहाँसम्म हाम्रो आफ्नो दृष्टिकोण छ, उहाँहरूले तपाईँको तथा नाम पनि भन्नुभयो भने जमिनहरू किने, घरहरू हाले होइन, अब के अरे ब्याङ्कहरू खोले, त्यो त हामीले नीतिगत ढङ्गले गरेका छौँ नि। मैले त त्यही त भने होइन, आफ्नो खुट्टामा उभिएर उत्पादन गरेर गर्ने क्रान्तिलाई नबुझ्नुको कारण उहाँहरूले हिजोको एउटा रूढिवादी तरिकाले, जटसूत्रवादी तरिकाले आफ्नो विचलन, आफ्नो गल्ती कमजोरलाई ढाकछोप गर्ने उद्देश्यबाट जो प्रचार गर्नुभएको छ त्यो गलत छ। त्यसलाई उहाँहरूले सच्याउनुपर्छ, त्रुटि सच्याउनुपर्छ, यो कुरा छ भन्नुहोस् न हाम्रो।
अब यहीँनिर एउटा प्रश्न गर्न पर्ने मैले के देखेँ भने कम्युनिस्ट पार्टीभित्रका जो क्याडरहरू हुनुहुन्छ
हो
त्यो क्याडरलाई प्रशिक्षित गर्ने सवालमा होस् अथवा कम्युनिस्ट आचार व्यवहार बुझाउने सवालमा होस्, त्यसमा कतै कमी देखिएको कारण हो कि, अथवा यदा कदा कस्तो देखिने भने राजनीतिक कारण सङ्क्रमणकालीन अवस्था सिर्जना भएपछि चन्दा उठाएर खान पाइन्थ्यो कि होइन, पेट पाल्न पाइन्थ्यो कि, यावत यस्ता खालका चाहिँ विचारहरू पनि यतातत्र भेटिराख्ने भने यसको म्यानेजमेन्टमा चाहिँ कतै व्यवस्थापनमा पनि समस्या देखिया जस्तो पनि देखिने होइन।
हो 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 हो
जस्तो मानौ तपाईँले यो घर बनाउँदै गर्दाखेरि यही घरमा पनि हजारौँ शङ्का उपशङ्काहरू औँलाहरू उठ्ने यस्तो खालको चाहिँ जुन चिन्तन र प्रवृत्ति देखिन्छ नि, यसलाई व्यवस्थापन गर्न के गर्नु पर्थ्यो अथवा के अपुरो भइरहेको छ भन्ने विषयमा तपाईँको चिन्तन के छ भन्नुहोस्।
हो हो हो। होइन, यसको दुईवटा पाटो छ। एउटा पाटो विगतमा गरेका क्रान्तिका तरिकाहरू, त्यो भित्र मान्छेले भोगेका दुःख कष्टहरू र नेताहरूको आफ्नो व्यवस्थापन भइसकेपछि कार्यकर्ताहरूले तपाईँको भोगेका कठिनाइहरू, एउटा अलपत्र भन्नुहोस् या बिजोग जो बन्यो होइन, त्यसबाट आउने प्रतिक्रियाहरू छन्। त्यसलाई हामीले स्वाभाविक ढङ्गले हेर्नुपर्छ। किनकि नेपालमा के भयो त भन्दाखेरि हरेक क्रान्तिले एउटा सुविधा सम्पन्न वर्ग जन्मायो, सुविधाभोगी वर्ग जन्मायो होइन, पार्टीभित्रैबाट नयाँ वर्गहरू जन्मे होइन, र तिनीहरूले के गर्न सकेनन् भन्दाखेरि क्रान्तिलाई जनताको जीवनमा बदल्न सकेनन्, केही मान्छेको सुख सुविधामा बदल्न खोजे, जसले गर्दाखेरि कार्यकर्ताहरूलाई, इमान्दार मान्छेहरूलाई होइन एउटा छटपट्टि, एउटा पीडा भएको छ र त्यसले गर्दाखेरि भन्ने कुराहरू स्वाभाविक छ। एउटा त्यसलाई हामीले के भन्नुपर्छ त भन्दाखेरि असफल क्रान्तिको नकारात्मक शिक्षाबाट हामीले समाजवादको बारेमा धारणा बनाउनु हुँदैन। समाजवाद भनेको महान कुरा हो जसले सिँगै श्रमिक जनतालाई एउटा तपाईँको चाहिँ समृद्ध जीवन दिने होइन एउटा हैसियत राख्छ, क्षमता राख्छ। त्यो व्यवस्थाको बारेमा कुनै नेता विशेषले गरेको कमजोरीबाट नकारात्मक सोचाइ बनाउनु हुँदैन, पहिलो कुरा यो छ। दोस्रो कुरा के छ त भन्दाखेरि मान्छेका विभिन्न प्रवृत्तिहरू हुन्छन्। पार्टीमा मैले अघि भने आर्थिक क्षेत्रमा सबभन्दा पहिला देखिने विचलन भने पनि, खराबी भने पनि आर्थिक क्षेत्रमै आउँछ। राजनीतिमा मान्छेले मिठो कुरा जसले पनि गर्न सक्छ। काङ्ग्रेसको नेताले पनि प्रजातन्त्रको व्याख्या गर्न सक्छ र जनताको जीवनलाई नयाँ बनाउनुपर्छ भनेर व्याख्या गर्न सक्छ होइन। त्यसपछि गएर हरेक पार्टीका नेताहरूले होइन एउटा राम्रो कुराहरू गर्न सक्छन्।
तर उनीहरूले आर्थिक जीवन कसरी चलाएका छन्, कसरी बिताएका छन्, कस्तो नीति अपनाएका छन् भन्नेबाट उनीहरू के हुन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त तपाईँ हामीले हेऱ्यौँ भने नेपालमा 70 वर्षदेखि संसदीय व्यवस्था चल्दै आएको छ। यिनीहरूले राम्रो डेमोक्रेसीको कुरा, प्रजातन्त्रको कुरा त गर्दै आएका छन्, तर जनताको जीवनमा कहिले पनि परिवर्तन आएन। केही मुठीभर मान्छेहरूको मात्रै जीवनमा परिवर्तन आयो। त्यसले के देखाउँछ भन्दाखेरि भन्नु र गर्नुमा अन्तर छ, होइन? र त्यो प्रवृत्ति पार्टीमा हाम्रोमा पनि हुर्किन्छ। मौका पाएपछि चाहिँ त्यसलाई भोग गर्ने, जस्तो कि अघि पनि तपाईँले कुरा गर्नुभयो होइन, पार्टीमा हामीले एउटा नीति बनाएका छौँ। अरू पार्टी र हाम्रो पार्टीको एकदम आधारभूत अन्तर के हो भने हामीले आर्थिक परिचालन चाहिँ एउटा संस्थागत प्रणालीबाट गर्ने गरेका छौँ। जुन दिन हामीले पार्टी निर्माण गऱ्यौँ त्यसपछि नै लगातार हामीले चाहिँ हरेक कामहरू जिल्लामा जिल्ला अर्थ विभागबाट, केन्द्रमा केन्द्र अर्थ विभागबाट हामीले गरेका छौँ र महासचिवदेखि लिएर कुनै पनि नेताहरूले आफ्नै सुरले पैसा उठाउन पनि पाउँदैन, जरुरी पनि हुँदैन। उनको आवश्यकता चाहिँ होइन विभागले पुरा गर्छ। त्यसमा एउटा सिस्टम, एउटा विधि हामीले विकास गरेका छौँ र जुन नेपालको कुनै पार्टीमा पनि छैन, हामीले यो विकास गरेका छौँ। त्यो विकास गर्ने बित्तिकै हाम्रो चाहिँ पार्टी टाट पनि पल्टिएन भन्नुहोस् न, पुरा कङ्गाल हुने होइन, केही पनि नहुने टाट पल्टिने स्थिति हाम्रो बनेको छैन। सन्तुलित ढङ्गले हामीले चाहिँ चलाउँदै यहाँसम्म आएका छौँ होइन। तर पार्टीमा त पुराना सोचहरू छन्, जस्तो हाम्रा साथीहरूले तथानाम पैसा उठाएर अपचलन गरे, तिनीहरूलाई नगर भन्दाखेरि उल्टो आरोप लगाएर भागे। रियली सत्य कुरा त त्यही हो नि। पहिला पार्टीमा चाहिँ राजनीतिक समस्या आएको होइन, पहिला त आर्थिक समस्या आएको हो नि। आर्थिक ठाउँमा साथीले जो भद्रगोल गर्न खोज्नुभयो, हामीले चाहिँ हाम्रो पार्टी बनाएपछि बनाएको मान्यता होइन विधि जो छ त्यो अनुसार चल्नुहोस् भन्यौँ। त्यो अनुसार उहाँहरू चल्न नमानेपछि सङ्घर्ष भयो, उहाँहरू भाग्नुभयो होइन। पछि उहाँले उल्टो व्याख्या गर्न खोज्नु भएको छ, त्यो गलत कुरा छ। त अब मैले भन्नु खोजेको पार्टीमा यस्तो गलत प्रवृत्तिहरू हुर्किआउँछ, नेतामा त देखिन्छ भने होइन, जिल्लामा पनि देखिन्छ, यो तल्लो तल्लो तहमा पनि देखिन्छ, कार्यकर्तामा पनि देखिन्छ, नेतामा पनि देखिन्छ, समस्याहरू आउँछ। त्यसलाई हामीले के गर्नुपर्छ भने आफ्नो समस्यालाई ढाकछोप गर्नको लागि पार्टीलाई गलत व्याख्या गर्नबाट हामीले बचाउनुपर्छ, नम्बर एक। नम्बर दुई कुरा के हो भन्नुहुन्छ भने हामीले नयाँ शिक्षाहरू दिनुपर्छ, सिकाउनुपर्छ। कार्यकर्ताले आफै त गर्दैन, किनकि हाम्रो समाज त यही हो नि, यही समाजबाट कार्यकर्ता भएर आउने हो। एकैचोटि हाम्रो पार्टीमा आउने बित्तिकै ब्रह्मज्ञानी जस्तो फटाफट गरिहाल्ने त आउँदैन, त्यसलाई त प्रशिक्षित गर्नुपर्छ, सिकाउनुपर्छ। उसले त्रुटि गर्छ भने पनि कमजोरीहरू सच्याएर रूपान्तरण गर्नुपर्छ, त्यो काम चाहिँ पार्टीको हो। तर खराब प्रवृत्तिहरू आउँछन्, तिनले के गर्छन् भन्दाखेरि कसैले चोरेर पनि खाइहाल्न खोज्छन्, कसैले तपाईँको चन्दा पनि जबरजस्ती उठाएर प्रयोग गर्न खोज्छन्, कसैले धम्काएर पनि तपाईँको चाहिँ आफ्नो मतलब स्वार्थ पुरा गर्न खोज्छन् होइन, कसैले पार्टीको नाम लिएर चाहिँ आफ्नो काम गर्न खोज्छन्। यस्ता समस्याहरू आउँछन्। हो, यो समस्याहरूलाई, यो समस्याबाट देखिएको जो हुन्छ नि फेरि यो भयो त्यो भयो भने जो उल्टोतिर व्याख्या जो हुन्छ त्यसलाई चाहिँ हामीले प्रशिक्षित गर्नुपर्छ, सच्चिनेलाई सच्याउनुपर्छ, नसच्चिनेलाई चाहिँ हामीले कारवाही गरेर पनि त्यसलाई चाहिँ शुद्ध गर्नुपर्छ भन्ने कुराहरू हो।
अब अन्तिम प्रश्न, नेपालको कम्युनिस्ट आन्दोलन र यहाँका कम्युनिस्टहरूप्रति आचार र व्यवहारको हिसाबले धेरै चाहिँ प्रश्नहरू उठ्ने गरिरहेका छन्।
हजुर। हो हो
कस्तो कम्युनिस्ट हुनुपर्थ्यो, हामी कस्ता कम्युनिस्ट हौँ भन्ने विषयमा धेरै प्रश्नहरू उठ्ने गरिरहेका छन्।
हो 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 हो
तपाईँको नजरमा जो एउटा कम्युनिस्ट, असल कम्युनिस्ट कस्तो हुनुपर्छ र कस्तो हुनुपर्थ्यो भन्ने लाग्छ?
हो। होइन, कम्युनिस्ट भनेको चाहिँ यसको केही राजनीतिक मान्यताहरू छ, आर्थिक मान्यताहरू छ, सांस्कृतिक मान्यताहरू छ, जीवन पद्धतिहरू छ होइन, यसका विभिन्न विशेषताहरू छन्। त्यसमा नम्बर एकमा चाहिँ कम्युनिस्ट, असल कम्युनिस्ट बन्नको लागि हामीले के भन्यौँ भन्नुहुन्छ भने राजनीतिमा पुँजीवादी व्यवस्थाको विरुद्धमा र वैज्ञानिक समाजवाद साम्यवादको पक्षमा निरन्तर सङ्घर्ष गर्ने, आफ्नो विचार जनतामा प्रभावित गर्ने, कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने कम्युनिस्ट हुनु पर्यो होइन। अब काङ्ग्रेसलाई पनि राम्रै देख्ने होइन, एउटा समाज सामन्त जमिनदारलाई पनि होइन तपाईँको चाहिँ मित्र भन्दा पनि अब साँठगाँठ गर्ने, उहीसँग मिलेर बस्ने, विदेशी साम्राज्यवादीहरूलाई पनि होइन एकदमै आफ्नै जस्तो ठान्ने होइन, उनीसँग मिलेर जस्तासुकै काम पनि गर्न तयार हुने। यो भनेको के हो त भन्दाखेरि राजनीतिक एउटा कम्युनिस्टहरूको आधारभूत राजनीतिबाट विचलित भएको कुराहरू हो भन्नुहोस् न। त्यहाँ पहिलो कुरा यो। त्यस कारण उसले अब अन्तिमसम्म के गर्नु पर्यो भने समाजवादको पक्षमा काम गर्नु पर्यो, साम्यवादको पक्षमा काम गर्नु पर्यो, आफ्नो आदर्श अनुसार काम गर्नु पर्यो, शोषण गर्नु गलत हो भन्नेसँग लड्नु पर्यो, हस्तक्षेप गर्नु गलत हो भन्नेसँग लड्नु पर्यो, पहिलो कुरा यो। दोस्रो कुरामा आर्थिक हो। आर्थिक कुरामा एकदमै अघि पनि हामीले लामो कुरा गऱ्यौँ। म त के देख्छु भन्दाखेरि एउटा संश्लेषण पनि गरेका छौँ हामीले, मैले भनेको छु 20औँ शताब्दीका कम्युनिस्टहरूले जिते पनि रुसमा जितियो, के अरे तपाईँको युरोपमा जितियो, चाइनामा जितियो, भियतनाममा, क्युबामा जितियो 20औँ शताब्दीमा।
तर त्यहाँ एउटा कमजोरी देखियो। त्यो कमजोरी भनेको के थियो भन्दाखेरि जित्न चाहिँ सकिँदो रहेछ तर बचाउन चाहिँ सकिएन। त्यसको पछाडि मालिक बन्न चाहिँ सकिन्छ, श्रमिक बन्ने कि नबन्ने भन्ने कुरा ठुलो कुरा हो, होइन। मालिकहरूले सत्ता बचाउन सक्दा रहेछन् सधैँ, श्रमिकहरूले चाहिँ बचाउन सक्छन्। त्यसकारण मालिक त बन्नै पर्छ, फेरि जनतालाई सत्ताको मालिक बनाउने हो, तर मालिक बन्ने मात्रै सोचबाट हुँदैन, श्रमिक बन्ने सोच पनि बनाउनुपर्छ। त्यसकारण श्रम र त्यसको स्वामित्व, होइन, राज्य सत्ताको नेतृत्व र श्रम, यसलाई हामीले जोडिराख्नुपर्छ। त्यसकारण नेताहरू पनि कुनै न कुनै बौद्धिक र शारीरिक श्रमहरूमा सहभागी बन्नुपर्छ। यो धेरै महत्त्वपूर्ण कुराहरू छ। उत्पादनै भन्नुहोस् न, अर्काले गरेकोमा रिस गर्ने मात्रै होइन कि आफूले गर्नुपर्छ। आफूले अर्को भन्दा राम्रो गर्नुभयो भने पो घर हाल्ने कुरा नै गर्नुहोस्। मैले त यो घर हो, त्यही त दुई तले त छ, सानो 7 कोठा छ योमा जम्मा, होइन। मेरो चाहना छ कि हामी 10 तले घर हाल्न सकौँ, होइन, 10 तलामा चाहिँ 100 कोठा हुन सकुन्, त्योमा हाम्रो कार्यकर्ताहरू बस्न पाउन्, हाम्रा नेताहरू बसुन्। कसैलाई ठग्नु पो भएन त, आफ्नो पौरखले गर्न पाउनु पऱ्यो नि, गर्नु पऱ्यो नि, होइन। भोलि बिहान समाजवाद आएपछि हाम्रो जनतालाई त हामीले त सुखी बनाउने हो नि, सँगसँगै श्रमिक पनि बनाउने हो, मेहनत पनि आफ्नै ठाउँमा गर्ने, आफ्नो देशमा गर्ने, होइन, सुख पनि यहीँ तपाईँको भोग गर्ने, यो बनाउने हो नि त। त्योबाट कोही मान्छेले के भन्छ, सुख भोगको मात्रै चाहना राख्छन्, त्यो भनेको अर्कालाई शोषण गर्नु हो। शोषण नगरेर चाहिँ श्रम नगर्ने, सुखभोग मात्रै गर्नु भनेको कतै न कतै अर्कोलाई शोषण नगरेर त्यो सम्भव छैन, होइन। श्रम बिनाको सुखभोग भनेको शोषण हो, त्यो एउटा शोषण हो। कसै कसैले के अरे श्रम मात्रै गर्न खोज्छन्, सुखको अनुभूति गर्न सक्दैनन् कि, त्यहाँदेखि त्यसलाई फेरि सुखको एउटा भोगमा, सुखको एउटा अनुभूतिको तहमा उठाउनु पर्यो, होइन। यो कम्युनिस्टहरूले गर्ने हो। कल्चरमा के हुनु पर्यो त भन्दाखेरि असल हुनु पर्यो, जनताको आँखामा साँच्चै नै आँखामा हाले पनि नबिजाउने खालको सरल हुनु पर्यो, असल हुनु पर्यो, सुसंस्कृत हुनु पर्यो, छाडा हुनु भएन, होइन, त्यो अश्लील हुनु भएन, फोहोरी हुनु भएन, मान्छेको निजी जीवनदेखि लिएर सामाजिक जीवनसम्म उसको दुरुस्त राम्रो हुनु पर्यो, स्मार्टनेस भन्छ नि त्यसलाई, एकदम राम्रो हुनु पर्यो, यो चाहिँ बनाउनु पर्यो। त्यसपछि गएर सङ्गठनमा पनि हामीले के भनेका छौँ भने अरूको भन्दा अनुशासित सङ्गठन बनाउनु पर्यो, होइन, व्यवस्थित सङ्गठन बनाउनु पर्यो, एउटा मूल्य मान्यतामा चल्ने कम्युनिस्टहरूको सङ्गठन बनाउनु पर्यो, होइन, नियमित ढङ्गले काम गर्नु पर्यो, त्योमा जोड्नु पर्यो, यस्तो टाइपको बनाउनु पर्यो। त्यसपछि गएर यसको तपाईँको चाहिँ अन्य अन्य पक्षहरू पनि छन्। यसको जस्तो कि शिक्षामा पनि यसको राम्रो हुनु पर्यो, स्वास्थ्यमा पनि राम्रो हुनु पर्यो, विकास निर्माण पनि राम्रो गर्न सक्नु पर्यो, होइन, जनतालाई चाहिने आधारभूत आवश्यकताहरू छन् त्योमा पनि राम्रो गर्न सक्नु पर्यो। त्यसो भयो भने एउटा साँच्चैको असल कम्युनिस्ट हुनसक्छ र असल कम्युनिस्टले मात्रै, होइन, क्रान्तिको रक्षा पनि गर्न सक्छ अनि समाजवादको निर्माण पनि गर्न सक्छ र आज पुँजीवादले खडा गरेका सबै समस्याहरूलाई समाधान गरेर योभन्दा एकदमै भिन्न, एकदम राम्रो सुन्दर समाजवादी साम्यवादी एउटा विश्व संसार निर्माण गर्न सक्छ भन्ने हामीलाई एउटा विश्वास छ।
म अब अन्तिम भन्दा भन्दै लम्बिरहेछ।
हजुर
अहिलेको परिवेशमा मैले एउटा सोध्नै पर्ने विषय, स्थानीय तहको चुनावबाट एउटा नयाँ खालको एउटा चाहिँ सन्देश आउन आइरह जस्तो देखिने, स्वतन्त्र उम्मेदवारीहरूको चाहिँ एउटा वर्चस्व पनि देखिरहेको जस्तो, चर्चा परिचर्चाको हिसाबले राजनीतिक रूपमा पनि अलि बढी चाहिँ आइरहेको छ, जस्तो मानौ धरानका हर्क साम्पाङ, त्यसपछि बालेनको कुरा जो उठिरहेछ, यो शक्तिलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हो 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 हजुर हो हो। यसको दुईटै पाटो छ, एउटा सकारात्मक पाटो पनि छ र एउटा केही कमजोर पक्ष पनि छ। यसको सकारात्मक पक्ष भनेको के हो भने नेपालका संसदवादी दलहरूले जनताको प्रतिनिधित्व र सेवा गर्न सकेनन् भन्ने कुरा चाहिँ साबित भयो। जनताले एउटा विकल्प खोजेका छन्, नयाँ विकल्प, उनीहरूको आफ्नो प्रतिनिधित्व गर्न सक्ने, उनीहरूको भावनालाई बुझ्न सक्ने, मेहनत गर्न सक्ने नेतृत्व खोजेका छन् भन्ने यसले साबित गर्छ। यो सकारात्मक कुरा हो। तर फेरि अब नकारात्मक कुरा के हो त भन्दाखेरि कुनै पनि स्वतन्त्र मान्छेले सिँगै देशलाई चाहिँ एउटा स्थायी नीति र दृष्टिकोण अन्तर्गत नेतृत्व चाहिँ गर्न सक्दैन। एउटा ठाउँमा सक्छ, एउटा निश्चित पार्टमा सक्छ, होइन। त्यसमा चाहिँ अहिले एउटा बालेनजीको भन्दा पनि अझ हर्क साम्पाङजीको चाहिँ एउटा कुशलता देखिएको छ र हामीले चाहेको जस्तो एउटा कम्युनिस्टले गर्नुपर्ने जस्तो काम चाहिँ उहाँले गरेको अनुभूति चाहिँ मलाई चाहिँ हुन्छ, होइन। आफूले चाहिँ श्रम गर्ने हामीले पनि गरिरहेछौँ। यदि यहाँ हामीले तपाईँको हामीले भनेको जस्तो राज्यले सुन्ने हो, होइन, हामीले भने जस्तो थोरै मात्रै पनि समर्थन गऱ्यो भने हामी उलटपुलट पार्न सक्छौँ भन्ने हामीसँग एउटा दृष्टिकोण छ कि त उनले अलिअलि गर्न खोजेका छन् त्यहाँ, चाहे तपाईँको चाहिँ वृक्षारोपणको कुरामा भन्नुहोस्, फलफुलको कुरामा भन्नुहोस्, होइन, समाजसेवाको कुरामा अलिकति नयाँ मौलिकता, जो कुरा कम्युनिस्टहरूले गर्नुपर्ने हुन्छ र गर्न सकिन्छ, गर्छौँ हामी, त्यो कुरा हामीले गरि पनि रहेका छौँ, होइन।
अथवा हर्क नेमाङ के अरे साङपाङले सिकेको भने म चाहिँ के देख्छु भने अलिकति कम्युनिस्टहरूबाट सिकेको जस्तो अनुभूति हुन्छ होइन। कम्युनिस्टहरू टुटे, उहाँले चाहिँ त्यसलाई लागू गर्न खोज्नुभयो होइन, त्यो चाहिँ राम्रो कुरा नै हो। तर नकारात्मक कुरा के हो त भन्दाखेरि फेरि तपाईँको चाहिँ एउटा परसम्मको राजनीतिक लक्ष्य उद्देश्य नभएको स्वतन्त्र मान्छेले सिँगै देशलाई चाहिँ लिएर जान चाहिँ सक्दैन। किनकि त्यसले जनतालाई जोड्नुपर्छ, त्यसले आन्दोलनलाई जोड्नुपर्छ, त्यसले संस्थागत गर्न सक्नुपर्छ होइन। त्यसको लागि टुक्रा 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 भर्दाखेरि जसले पनि प्रयोग गर्ने खतरा चाहिँ त्यहाँ भइरहन्छ फेरि भन्नुहोस् न होइन। मान्छे त एक्लै स्वतन्त्र ढङ्गले त रहन सक्दैन, कतै न कतै त जोडिनै पर्छ। जस्तो कि बालेनजीको एउटा नकारात्मक पक्ष अहिले के आयो भन्दाखेरि उहाँले चाहिँ एमसिसीलाई ठिक छ भन्न थाल्नुभयो। भने एमसिसीलाई ठिक छ भने कतै बालेनजीहरू बाहिर जनताको असन्तुष्टिलाई नेतृत्व गर्न चाहिँ सफल जस्तो, भित्र आफ्नो केही फेरि छैन, कतैबाट फेरि तपाईँको बाधिनुहुन्छ कि होइन, कतैबाट निर्देशित भएर फेरि उल्टै होइन जनताको मतलाई जनताकै विरुद्धमा दुरुपयोग गर्ने खतरा आउँछ कि। एमसीलाई समर्थन गर्नु भनेको त देशको राष्ट्रघात गर्नु हो नि त, त्योमा बालेनजी पुग्ने भनेको त डरलाग्दो कुरा हुन्छ नि। त्यहाँ जनता त फेरि आगोबाट तावामा, तावाबाट आगोमा हुने स्थिति आउन सक्छ नि होइन। अनि यताबाट विकल्प खोज्दाखेरि पनि होइन आफ्नै विरुद्धमा प्रयोग गर्ने जस्तो, उताबाट विकल्प खोज्दा जनतालाई पनि हामीले के सिकाउनुपर्छ भने राजनीतिक लक्ष्य, राजनीतिक व्यवस्था बिनाको विकल्प चाहिँ दीर्घकालिक समाधान नहुन सक्छ। त्यो चाहिँ यसको नकारात्मक पक्ष
समय दिनुभयो। अब नवौँ महाधिवेशन पनि आउँदैछ, तपाईँको आफ्ना कार्यकर्ताहरूलाई नवौँ महाधिवेशनका लागि के सन्देश दिनु छ भने तपाईँ यही मिडिया मार्फत दिन सक्नुहुनेछ।
हो। होइन, यो हाम्रो नवौँ महाधिवेशनलाई हामीले ऐतिहासिक नवौँ महाधिवेशन भनेका छौँ। एउटा विशिष्ट परिस्थितिमा हुँदैछ। हाम्रो देशमाथि साम्राज्यवादीहरूको अतिक्रमण बढेको छ। त्यस्तो एउटा सनसनीपूर्ण परिस्थितिमा हामी यो महाधिवेशन गर्दैछौँ। अर्को देशभित्र क्रान्तिकारी शक्ति र जनतामाथि राज्य एउटा दलाल पुँजीपति वर्गले दमन गर्न खोज्दैछ, त्यो पनि एउटा प्रतिकूल एउटा चुनौतीपूर्ण समय हो होइन। अर्कोतिर आम श्रमिक जनताको आशा हाम्रो पार्टीतिर बढेको छ। हाम्रो पार्टीप्रति जे समस्या परे पनि पार्टीलाई खोज्ने, सम्झिने होइन, उजुरी लिएर आउने खालको बनेको छ। यस्तो सकारात्मक र नकारात्मक परिस्थितिको बिचमा चाहिँ हामी यो महाधिवेशन गर्दैछौँ। हामी उत्साहका साथ लाग्नुपर्छ। गाउँ गाउँबाट, घर घरबाट यो महाधिवेशनलाई एउटा पर्वको रूपमा अगाडि बढाउनुपर्छ। यो केवल पार्टीको महाधिवेशन होइन, यो सिँगै देशको भविष्य निर्माण गर्ने, नीति निर्माण गर्ने एउटा जिम्मेवारीसँग जोडिएको चाहिँ महाधिवेशन हो। त्यस अर्थमा यसलाई सबैले एउटा उत्सव र जिम्मेवारीको रूपमा चाहिँ लिएर गरौँ। म सबै कार्यकर्ता, नेताहरू, जनतालाई यो आग्रह गर्न चाहन्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, thank you.